धुलो र हिलोको सास्तीबाट आधुनिक राजमार्गको यात्रा फेरिएको बुटवल नारायणघाट सडक खण्ड। विगतका दिनहरू सम्झिँदा आज पनि पूर्व पश्चिम यात्रा गर्ने यात्रु र चालकहरूको आङ सिरिङ्ग हुन्छ। धुलोले ढाकिएका अनुहार, हिलोमा गाडिएका पाङ्ग्राहरू र गन्तव्यमा पुगिने हो कि होइन भन्ने सास्तीका कथाले भरिएको थियो बुटवल नारायणघाट सडक खण्ड। तर आज सधैँ एकनास रहेन। वर्षौंसम्म जनताले भोगेको अकल्पनीय सास्तीलाई चिर्दै आज यो सडक खण्डले एक आधुनिक र मनमोहक रूप लिएको छ। हिजो घण्टौंसम्म जाम र कष्टकर यात्रा झेलेका यात्रुहरू आज चिल्लो सडकमा सरर गाडी गुड्दा दङ्ग छन्। सडक निर्माणले गति लिएसँगै अब नारायणघाटबाट बुटवल पुग्न लाग्ने समय निकै घटेको छ, जसले यात्रालाई छोट्याएको मात्र छैन, निकै सहज र आरामदायी पनि बनाएको छ। अहिले यो सडक खण्ड मात्र चिल्लो बनेको छैन, यसको सौन्दर्यकरणले जो कसैको ध्यान खिच्ने गरेको छ। सडकको बीचभाग र किनारहरूमा दुबो र बिरुवाहरू रोपिएका छन्। बाटोभरि ढकमक्क फुलेका फूल र हरियालीले यात्रा गर्दा थकानको अनुभूति हुन दिँदैन। कुनै विदेशी राजमार्गको झल्को दिने गरी सिँगार गरिएको यो सडकले देशकै पूर्वाधार विकासमा एउटा नयाँ मानक खण्ड गरेको छ। बुटवल नारायणघाट यात्राको सबैभन्दा सकसपूर्ण र डरलाग्दो खण्ड भनेकै दाउनेको उकालो र घुम्तीहरू थिए। विशेष गरी बर्खायाम सुरु भएपछि पहिरोको त्रास, उकालोमा गाडी बिग्रिने समस्या र 19-20 घण्टासम्मको कहालीलाग्दो ट्राफिक जाम यहाँको नियति नै बनिसकेको थियो। बर्खाको समयमा दाउने कसरी काट्ने भन्ने डरले यात्रुहरूको मनमा सधैँ ढुकढुकी बढाउँथ्यो। तर आज दाउनेको चित्र र चरित्र दुवै फेरिएको छ। त्यो डरलाग्दो उकालो र असीम जामको अध्याय अब इतिहास बनेको छ। अहिले दाउनेको घुम्तीहरूलाई फराकिलो र सुरक्षित बनाइएको छ। पहाडको हरियालीबीच बनेको आधुनिक सडक संरचनाले दाउनेलाई सास्तीको केन्द्र होइन, एउटा आकर्षक र सम्झिने लायक दृश्यमा परिणत गरिएको छ। देशको मुख्य यातायातको नाका मानिने यो सडक खण्ड सुध्रिएसँगै सर्वसाधारण यात्रु, बिरामी र व्यापारीहरूलाई ठूलो राहत मिलेको छ। हिजोको सास्ती र निराश आज प्रविधिको विकास, निरन्तरको प्रयास र धैर्यताका कारण खुसी र गर्वमा बदलिएको छ। धुलो र हिलोको पीडा सहेर आजको यो चिल्लो र हराभरा सडकसम्म आइपुग्दा बुटवल नारायणघाट सडक खण्ड नेपाली सडक पूर्वाधार क्षेत्रको एउटा निकै लोभलाग्दो र सकारात्मक उदाहरण बनेको छ। धन्यवाद।